आज पनि हामी यस भिडियोमा चाहिँ फोटोसपको टुल्सको बारेमा कुरा गर्नेछौँ र आज हामी कुन टुल्सको बारेमा कुरा गर्नेछौँ भनेपछि हामी गएर यता ह्यान्ड टुल देखाएर चाहिँ यहाँ गएर क्लिक गर्न सक्छौँ र त्यसपछि तल रोटेट भ्यू टुल भनेर देखाइरहेछ। आज हामी रोटेट टुल भ्यूको बारेमा कुरा गर्नेछौँ र यो टुलले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा पनि हेर्नेछौँ। र त्यसको लागि हामी कुनै पनि एउटा पिक्चर अथवा कुनै पनि न्यू पेपरहरू लिन सक्छौँ। फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि हामी न्यूमा क्लिक गरौँ र हाम्रो न्यू डकुमेन्ट फोल्डर आइसकेको छ। यहाँ चाहिँ हामी गएर ओके गरौँ र हाम्रो यो व्हाइट पेपर आइसकेको छ। यो व्हाइट पेपर अथवा कुनै पनि पिक्चरहरूलाई चाहिँ हामीले रोटेट गर्नु पर्यो भने अथवा केही पनि गर्नु पर्यो भने चाहिँ हामीले यहाँ गएर ह्यान्ड टुलमा क्लिक गरौँ र रोटेट भ्यू टुल भनेर देखाइरहेछ, क्लिक गरौँ। र अहिले हामीले चाहिँ रोटेट भ्यू टुल लिइसकेका छौँ र यो टुलले कसरी काम गर्छ कसरी त्यो चाहिँ अहिले हामी हेर्दैछौँ। र योभन्दा अगाडि चाहिँ हामी गएर यहाँ माथि हेरिहालौँ। यो चाहिँ हामीले 0% हाम्रो रोटेट मतलब रोटेट एकदम रेक्ट्याङ्गलमा छ र एकदम सिधा छ, त्यही कारणले हाम्रो 0% देखाइरहेछ। यहाँबाट त हामी टाइप गरेर पनि हामीले रोटेट गर्न सक्छौँ। यसरी यहाँ गएर 50% यसरी हामीले टाइपिङ गरेर पनि हामीले रोटेट गर्न सक्छौँ र हामीले चाहिँ यसरी अहिले 0% देखाइरहेछ, 0मा पनि क्लिक गर्न सक्छौँ र यसलाई चाहिँ हामी 50% गरिदिउँ र अहिले हाम्रो रोटेट 50% गरिसकेका छौँ। र यहाँ चाहिँ हामीले रेस्ट भ्यू भनेर देखाएको छ। यो रेस्ट भ्यूले के काम गर्छ भनेपछि हामीले यो रोटेट गरिसकेको पिक्चरलाई अथवा कुनै पनि पेपरहरूलाई चाहिँ हामीले रेस्ट भ्यूमा गएर क्लिक गर्दा चाहिँ पहिलाको अवस्थामा आइपुग्छ, जस्तै अहिले आइपुग्यो। हामीले क्लिक गर्नु बित्तिकै आयो नि, यसरी चाहिँ आउने गर्छ। र हामीले चाहिँ यसरी नै यहाँ गएर हामी अहिले चाहिँ यहाँ रोटेट अल विन्डोज भनेर देखाइरहेको छ। यदि हामीले यसमा क्लिक गऱ्यौँ भने यो चाहिँ रोटेट हाम्रो पुरा अल भइरहेको हुन्छ, यो विन्डोजलाई नै रोटेट गरेर हुन्छ। र यसलाई हामीले निकालिदियो भने चाहिँ हाम्रो यो पेपर मात्र यसरी चाहिँ यसलाई रोटेट गर्ने गर्छ। र अहिले चाहिँ हामी यसमा चाहिँ हामी गएर क्लिक गरौँ र अब चाहिँ यहाँ गएर हामीलाई कस्तो प्रकारको चाहिन्छ हामीले रोटेट गर्न सक्छौँ। यसरी पेपरलाई यसरी हामीलाई जतिमा चाहिन्छ त्यतिमा चाहिँ हामीले सजिलै रोटेट गर्न सक्छौँ। र यदि हामीलाई चाहिँ ल मिस्टेक भयो, अब हामीलाई पहिलाको ठाउँमा अवस्थामा लानु छ भने हामी यहाँ गएर क्लिक गर्न सक्छौँ र हाम्रो यो पहिलाको अवस्थामा आउन आइसक्यो। र यसरी नै अहिले चाहिँ हामी रोटेट भ्यू टुलको बारेमा बुझ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ र नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।